एउटा विशेष मन्दिर छ त्यहाँ होइन। अब त्यो मन्दिरहरूको पुरानो कोदेर बनाएको ढुङ्गाहरूको त्यो मन्दिरहरू छ, त्यो हेर्छौँ यही बाटो हाइवेबाट। अनि यसरी हेर्नु होला र लेफ्ट साइडमा तल्लो साइडमा यहीँबाट त्यो धेरै टाढा पनि जानु पर्दैन, ठ्याक्क अगाडि आउनुभयो भने अगाडि एउटा लुम्बिनी मिष्ठान चिया पसल छ, त्यो चिया पसललाई हेर्नु होला। त्यो चिया पसलको आडबाट चाहिँ अनि तल्लो साइड अनि यता बाटो पनि निर्माण हुँदैछ। अनि काक्रेबिहार जाने भनेर यो चोकमा सोध्यो भने यो चोकको नाम चाहिँ मङ्गलगढी चोक हो। अटोहरूलाई सबैलाई सोध्यो भने उनीहरूले भनिदिन्छ। लाइटकोलीको शिवालय मन्दिरमा गएर एउटा दुइटा फोटो लिन्छौँ। अब भिडियो चाहिँ हामीले लिँदैनौँ है, त्यहाँको भिडियो चाहिँ पहिला लिइसकेको हो। र अब अहिले चाहिँ फोटो मात्रै खिच्छौँ र हामी त्यसपछि सोझै फेरि काक्रेबिहार जान्छौँ। अहिले हामी चाहिँ यो पछाडिको बाटोबाट आइरहेको, उतापट्टि हो मेन बाटो चाहिँ पारिपट्टि, र अहिले हामी यो बाटोबाट आइरहेको छौँ। र अब हामी यहाँबाट स्टडी काक्रेबिहार पस्छौँ र पछि चाहिँ भ्याली बजारतिर छिर्नु पऱ्यो भने यहाँबाट। यही हो मेन चौतारा र मेन टेम्पल चाहिँ, र बाइक पार्किङ चाहिँ उता होला जस्तो छ। ल यो काक्रेबिहारको मेन गेट चाहिँ यही हो। अब हामी यो गेटबाट चाहिँ भित्र प्रस्थान गर्नेछौँ साथीहरू, र तपाईँलाई चाहिँ भित्रको भ्यूहरू के के हुन्छ त्यो देखाउने प्रयास गर्नेछौँ। र बाहिरको भ्यू चाहिँ यो हो, यता सुजल भान्जा छन्, अनि यो रुखहरू भए सबै यो पार्किङ टोटल्ली अब अटोहरू सबै आइरहेछ होइन। सबैहरू अब आउने जानेको क्रम चाहिँ जारी छ पर्यटकहरूको चाहिँ होइन। अब हामी भित्र जान्छौँ र तपाईँलाई चाहिँ हामी टोटल कुराहरू चाहिँ देखाउँदै जानेछौँ। र पछाडि भान्जाश्री हजुर यो साइड आउनु न, जहिले पनि हिजो पनि भान्जाश्री चाहिँ भिडियोमा क्याप्चर हुन सक्नु भएन। र अब हामी चाहिँ मेन गेटभित्र प्रस्थान गरिरहेका छौँ र माथि जान्छौँ। माथि गइसके पश्चात चाहिँ अब काक्रेबिहारको केही वस्तुस्थितिका बारेमा चाहिँ हामी पूर्ण जानकारी दिँदै जानेछौँ। भिडियोमा अन्तिमसम्म बनिराख्नुहोला। र अब हामी माथि नै पुगेर तपाईँलाई चाहिँ देखाउनेछौँ है त। र अहिले चाहिँ हामी यो गेटबाट चाहिँ प्रस्थान गरेको र तपाईँहरूलाई चाहिँ हामी यो वरिपरि देखाउने प्रयास चाहिँ गरिरहेछौँ। माथिको हाइटसम्म लिनलाई चाहिँ अलि असजिलो जस्तो फिल भइरहेको छ। र यो माथिको टावर यो सबै ढुङ्गाले के अरे हातले कुदेर बनाएको र पछाडि हेर्न आउने पर्यटकहरूको पनि निकै घुइँचो भएको देखिन्छ। र यसरी देख्न सक्नुहुन्छ यो माथि। आज चाहिँ हाम्रो यो काक्रेबिहार टेम्पल हेरिसकेपछि चाहिँ अब हामी चाहिँ यो काक्रेबिहारको छेउछेउबाट चाहिँ घुम्छौँ। यो काक्रेबिहारको छेउछेउको एरियाहरू सबै देखाउँदै जान्छौँ, हेर्नु होला। भिडियो चाहिँ हामीले चाहिँ अब काक्रेबिहारको मात्र देखाउने भनेर चाहिँ त्यही अनुसार कोसिस गरिरहेको छौँ होइन। यो काक्रेबिहारको वरिपरिको भ्यू र साइज कत्रो छ र वरिपरि गाउँले घेरेको र बिचको भागमा चाहिँ काक्रेबिहारको मन्दिर रहेको तपाईँहरूलाई हामीले जानकारी गराउँदै गइरहेका छौँ। र वरिपरिको एरियाको चाहिँ छेउछाउमा पनि घुम्नलाई कति योग्य छ भनेर म तपाईँहरूलाई चाहिँ यो देखाइरहेको हो। बाटो त्यहाँभित्र पनि छ, म यो बाहिरको बाटोबाट हिँडिरहेको छु अहिले। र अनि यो चाहिँ तल्लो साइडको माछा पालन हो। बाहिरबाट हेर्दाखेरि काक्रेबिहारको नक्सा यस्तो किसिमको देखिन्छ। र अहिले हामी गाउँको बिचमा आएर चाहिँ त्यहाँबाट काक्रेबिहारको पुरा भ्यू लिन खोजिरहेको। यता बाटो छ र यो साइड पनि गाउँहरू छ र त्यो माथिको छेउको भागबाट चाहिँ काक्रेबिहार चाहिँ अझ घुमेर उता गएको छ। अब चाहिँ हामी पिच बाटोमा आइपुगेको हो र यो चाहिँ तपाईँको अब घुस्रा एरिया पऱ्यो र यही बाटोबाट नै देखाउँछौँ। आज यो चाहिँ आजको मेन भ्लग भनेको चाहिँ हाम्रो काक्रेबिहार भन्ने थियो होइन। काक्रेबिहारका केही झलकहरू हुन्छन्, त्यसको साथसाथै जोडिएर यो भ्यालीहरूको पनि भिडियो आउँछ होइन, हेरिदिनु होला झर्को नमानेर र अन्तिमसम्म हेरिदिनु होला। र म तपाईँलाई चाहिँ यो भ्यालीमा वरिपरि रिङ्दाखेरि कतिको घुम्न मिल्ने रमणीय ठाउँहरू छ त्यो सबै देखाउँछु होइन। त्यो चाहिँ अब छेउछाउको हो, त्यो मनिकापुर के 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 भन्छ होइन, त्यो एरिया पऱ्यो, यो काक्रेबिहार पऱ्यो। र अहिले चाहिँ अब हामी यो अगाडिको गाउँ जान्छौँ। यो गाउँ चाहिँ नयाँ गाउँ हो र त्यहाँ थारू होमस्टेहरू पनि छ, तपाईँले त्यहाँ थारू होमस्टेहरूको पनि भिजिट गर्न सक्नुहुन्छ। र अहिले हामी खजुरा चोकमा आइपुगेको तपाईँहरूलाई जानकारी गरायौँ। हाम्रो सन्दीप शम्भुको घर नजिकै अब बाटो बनाउँदो रहेछ यार, सन्दीप शम्भुलाई भेट्न सकिन्छ कि सकिँदैन यार। फेरि सन्दीप शम्भु पेट्रोल पम्पमा छ कि छैन हेर्छौँ, अनि त्यस अनुसार चाहिँ त्यहीँ पेट्रोल पम्पमै भए जस्तो लाग्यो सन्दीप शम्भुलाई। जय सुदर्शन बाबा, जय सुदर्शन बाबा। भेट भयो मेरो भाइसँग पनि, मनोकामना पूर्ण गरिदिनु भयो बाबाले। जय सुदर्शन बाबा, मेरो भाइसँग भेट होस् भनेको थिएँ, भेट भयो, सब ठिक छ।